हेलो नमस्ते नमस्कार हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ विशेष एकदम रोमान्टिक के भन्नु त्यसलाई अब खतरा खालको आउँदैछ ब्लग चाहिँ है। अनि घाम लागिरहेको छ, यहाँ शीतलमा उभिएर बोलौँ ल। अनि आज चाहिँ विशेष हामी माछा मार्न जाँदैछौँ, जेनेरेटर बोकेर टोली, हाम्रो सबै टोली खैरेनी पुङनामको टोली छौँ, पर छन् साथीहरू आउँदैछन्, हामी यहाँ अगाडि आउँदैछौँ। कोही कोहीजना चाहिँ उताबाट झरिसकेको छ। आज हामी माछा मार्ने, कति माछा मार्न सफल हुन्छौँ है। अनि भिडियो चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नु होला, अनि मात्रै माछा कसरी मार्दो रहेछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुनेछ। Let's go. अब एकैचोटि म तपाईँहरूलाई खोलामा पुगेर, मतलब खोलामा होइन, म त्यहाँ परतिर एउटा कहाँनिर पो हो, यहाँ कहाँनिर पो हो जेनेरेटर आउने ठाउँ, त्यो जेनेरेटर आइपुग्ने ठाउँमा पुगेपछि म भिडियो थोरै बनाउँछु, कसरी बोकेर लान्छौँ त्यो जेनेरेटर कत्रो छ। अनि त्यसपछि हाम्रो ग्रुप चाहिँ आजको टोटल्ली 12 देखि 13-14 पुग्ने सम्भावना छ। Let's see, हेर्दै गर्नु होला। बाई बाई। यस्तो यस्तो एरिया हुँदै हामी जाँदैछौँ। यो चाहिँ हाम्रो काङ्गुती कुलो हो। तपाईँहरूले मेरो पहिलेको भिडियो पनि हेर्न सक्नुहुन्छ। योभन्दा 2 वर्ष अब लगभग मेरो विचारमा 2-2.5 वर्षै पुग्यो होला। त्यो टाइममा चाहिँ यहाँनिर बनाएको भिडियोहरू बनाएको थिएँ। अहिले चाहिँ यो टोटल सम्पन्न भएर पनि चलिरहेको अवस्था हो। अनि हामी यो खोला पार गर्दै जाँदैछौँ। पछाडि साथीहरू आउँदैछन्, हामी अगाडि बढिराखेका छौँ। मेरो टोपी झन्डै उड्यो। केटाहरूले जेनेरेटर कहाँ झारेको नि थाहा छैन। यस्तो छ है यहाँनिर चाहिँ, फेरि लडिन्छ कि भन्ने डर पनि छ। वाह, यो कुना काप्चा हुँदै कुल्लो गएको छ। यस्तो छ है, यस्तो छ है अवस्था, यस्तो छ।
ओ दाजु माछा मार्नु
अब चाहिँ बल्ल हामीले जेनेरेटर
मजा आयो आज।
अघि भगवान्ले पनि लडाको बच्चा बनाए अरे कि, अनि भएन अरे, फेरि भगवान्सँग बिहा गर्ने भएर।
पाइयो। यस्तो छ। कहाँ सजिलो छ माछा खानु, याङ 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 याङै लोरी छ।
बाटो हो म हाटो चाल्नु।
के पङमा चाहिँ तर ल त्यो पाइपको उपरमा त चिप्लो हुन्छ नि त, साइडबाट मात्रै
यो
बिस्तारै है, बिस्तारै हौ, काले एम्लो।
पहिलाको
काङ्गती कुल्लोको मुहान लगभग लगभग पुग्नु आँटियो रे। मेरो टोलीहरूलाई देखाएको के सखिया श्याम श्यामका बिची बसेर आउँदैछु नि। हाम्रो ए बिस्तारै अगाडि नबढौँ।
हो त अलि गाह्रो छ नि त हाम्रो।
लोकानिङ त अनि सिकारीहरूलाई त निकाल्नु पर्ने हुन्छ। अल्ला अनि सिकारी खाने किन गीतलाई खेप्छ हो।
साखा चाहिँ काली ए
चिल्ली। अनि पाइपको उपरमा कुद्न पनि सिपाली नै रहेछौँ। फर्स्ट टाइम जेनेरेटरबाट माछा मार्नु म चाहिँ जाँदैछु है, नत्र त दुवाली फर्काउनु मात्रै गएको। खोलाको अनुहार देखिसक्यो अब चाहिँ। बिस्तारै ए अघि बढ।
म त अहिले खिचडी बनाएर मात्रै हो क्या।
ला बासाङ त्यही गाडी छ नि त,
डेन्जर रहेछ त।
सौन्दा रहेछ नि त दादा। त्यस्तो ठाउँमा अनि हाम्रो कुल्लो आउँछ नि भन्नु पो सजिलो छ त। मैले पहिले पनि बनाएको छु यसमा चाहिँ भिडियो।
चखेर म अलिक चखेर आउन
पानी खाने ठाउँ चाहिँ कहाँ छ है?
खालि डोजर नै लुङ लाग्थ्यो ढाङ ढाङ गरेर बिसेर लक्सिदा
उ त्यो हो। प्यास लागेर प्याक प्याक भयो यार, पानी खोज्दा खोज्दा खोइ त नि। पानी त यही छ नि, अब यो खानु नमिल्ने। याङदे दाइ लु हौ बा, झुक्कियो मात्रै होला हौ।
त्यता त छैन क्या पानी, सिधै छैन।
अब त पानी सकिगयो नि यहाँ त। फाइनल्ली हामी खोला पुगेको अवस्था अहिले। आया पानी खोज्दा खोज्दा पानी भेट्यो, पानी नै रहेनछ त। पानी पिउनु नपाएर प्याक प्याक भएर बसिरहेको छौँ हामी सबै, पानी पिउनु नपाउने ग्याङ। अघि परैदेखि प्यास लागेको, यो बाहिर मान्छे कता कता हिँड्दाखेरि पो पानी प्यास लागेर बिजोग हुन्छ, ओठै सुकेर। ल अब हामी टिम पुगिसक्यौँ। यता हुनुहुन्छ कोही, यता हुनुहुन्छ। अब हाम्रो कहाँबाट को हुन्छ पनि थाहा छैन। यहाँ तयारी हुन्छ, अनि त्यसपछि चट्ट चाहिँ माछा मार्न थालिन्छ है साथीहरू। केटोले माछा कोट्याउन थालिसक्यो, प्यास लाग्यो अरे कि। ओ गयो त यो त, ल शिवलाई निस्क्यो है केटो, निस्क्यो है। माछा कोट्याउन थाल्यो केटोले। अब यो लक्ष्यहरू चाहिँ सबै त्यो करेन्ट जाने त्यो बनाउनको लागि दाइले बनाउँदै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, बेरेर रेडी गर्नुपर्ने हुन्छ।
तारले बेला तार टन्नै रहेछ त नि।
यो सिलाउनेलाई उयो
हाम्रो टोली यता छन्। यो तारले हो माछा मार्ने।
ओ सङ्केत कहाँ छौ? ऊ टेप लिएर आउँछौ अरे, कालो टेप तिम्रोमा छैन?
उता उता भयो भने
त्यहाँ विशालेकोमा छ भने मागेर ल्याउँछौ अरे।
हाम्रोमा थियो बा, कस्तो मैले बिर्सेर।
अर्कोमा सिङ्गे भएको कुरा औ भर्खरै मैले पनि सिङ्गे भएको।
खाँदै मान्छे गर्छ हो।